नमस्कार। आज मलाई यहाँहरूसँग एउटा विषयमा कुरा गर्न मन लागेको छ। त्यो चाहिँ के भन्नुहुन्छ भने केही दिनदेखि मैले एउटा यसै यो मोबाइल स्क्रोल गर्दा गर्दै एक दुईवटा घटनाहरू आयो क्या सुरुमा। त्यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने महिलाहरूले सानो सानो बच्चाहरू छोड्दै अनि त्यसपछि अर्को मान्छेसँग सम्बन्ध भएको र बच्चाहरू घरमा यत्तिकै बच्चाहरूलाई बेपत्ता पारेर छोडेको एउटा त्यो आयो भने अर्को चाहिँ महिला र पुरुष कोही बसिरहेको ठाउँमा चाहिँ राति मध्यरातमा अथवा रातिको कुनै पनि बेला दिउँसो पनि उनीहरू बसिरहेको कोठामा गएर क्यामेरासहित क्यामेरा तिर्साउने अनि त्यस पछाडि त्यो सबै हुन्छ नि उनीहरूको त्यो बेडरुमदेखि सबै कुराहरू देखाउने अनि त्यसपछि उनीहरूले मास्क लगाएको छ भने पनि त्यो मास्क खोल भनेर भन्ने होइन, अगाडि मेरो क्यामेरामा आएर बोल भन्ने त्यस्तो कुराहरू आइरहेछ के। यो कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा केही हेऱ्यो भने एकपछि अर्को एकपछि अर्को आइरहेको हुन्छ, अल्गोरिदमले त्यो दिइरहेको हुन्छ होइन, त्यही भएको पनि हुनसक्छ। अथवा हाम्रो देशमा के हाम्रो त्यस्तो डिजास्टर जस्तो सिचुएसनमा हामी पुगिसक्यौँ त। एउटा कस्तो भन्नुहुन्छ भने यो घटनाहरूले चाहिँ केही घटनाहरू मैले जुन हेरेँ त्यसले चाहिँ हामीलाई सोच्न बाध्य नै बनाउँछ है। यहाँहरूलाई पनि त्यस्तो लागेको होला। मलाई चाहिँ धेरै अलिकति डिस्टर्बै भएँ कि म, किन भन्नुहुन्छ भने बच्चाहरूलाई छोडेर यसै बेवारिसे छोडेर जाने आमा भनेको चाहिँ त्यो धेरै ठुलो कदम हो क्या, त्यो सानोतिनो कुरा चाहिँ होइन। हाम्रो सोसाइटीमा मात्रै नभएर अरू समाजमा पनि, कुनै पनि देशको समाजमा प्राय बच्चा हुर्काउने जिम्मा चाहिँ बच्चा यस्तो हुन्छ, बच्चा आमाको चाहिँ नि प्राकृतिक रोल हो कि बच्चा पाउने चाहिँ होइन, पुरुषहरूले बच्चा पाउन सक्दैन, महिलाहरूले मात्रै हो बच्चा पाउने। हुर्काउन चाहिँ नि पुरुषले पनि सक्छ, महिला मात्रै हुनुपर्छ भन्ने छैन। तर यति हुँदाहुँदै पनि कस्तो हुन्छ भने जबसम्म यदि आफ्नो श्रीमान चाहिँ त्यति धेरै रेस्पोन्सिबल भएन भने, त्यति धेरै उत्तरदायी रूपमा अगाडि बढेन भने, देखिएन भने, बच्चाहरूलाई राम्रो स्याहार समार गरेन भने र गर्दा पनि है आमाले बच्चा हुर्काउने भने चाहिँ अलिकति अर्कै कुरा हो क्या, यो प्राकृतिक जिम्मेवारी नै हो भन्छु म। किन पनि भन्नुहुन्छ भने पाउने त जिम्मेवारी भइ नै हाल्यो, हुर्काउनुमा पनि केही समयसम्म एउटा सर्टेन एजसम्म उमेरसम्म होइन, यो यसो हेर्नुहोस् त, जस्तो हाम्रो जनावरहरूले पनि होइन बच्चालाई कस्तो माया गर्छ, अनि त्यस पछाडि जबसम्म ऊ सक्षम हुँदैन, जबसम्म ऊ चाहिँ नि एक्लै हिँड्ने, बाहिर जाने, एक्लै चर्ने हुँदैन, चराहरूमा पनि कति उसमा चाहिँ त्यो आमाले ल्याएर चारो खुवाइरहेको हुन्छ नि होइन, जबसम्म त्यो बच्चा उड्न सक्दैन, जबसम्म आफै चारो खान सक्दैन। भनेपछि हामीहरूको चाहिँ सानो सानो बच्चाहरू छोडेर यसै यसै व्यवहार यसै छोडिँदा त्यो बच्चाहरू कसरी हुर्किरहेछ, उनीहरूको चाहिँ नि मानसिक अवस्था होइन, भावनात्मक अवस्था, मनोवैज्ञानिक अवस्था कस्तो छ, कस्तो भइरहेको होला। अनि अरूको आमाहरूले सबैले त्यो बच्चा सम्हालेको, समयमा खुवाएको खाएको देख्दाखेरि त्यो बच्चा कसरी आफ्नो बच्चाले कसरी चाहिँ नि हेरिरहेको होला अथवा त्यो बच्चा के गरिरहेको होला भन्ने सम्झिँदा पनि आमाहरूलाई चाहिँ नि तनाव हुन्छ कि होइन। सामान्य आमाहरूलाई, आमा भन्दैमा सबै एकै खालको हुन्छ भन्ने छैन, कतिपय अवस्थामा परिस्थितिजन्य कुराहरू पनि हुन्छन् होइन। तर यति हुँदाहुँदै पनि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो बच्चा छोडेर हिँड्ने कुरा चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन। एउटा आफ्नो बच्चाहरूको कि त बच्चा पाउनु नै हुँदैन थियो, पाइसकेपछि त्यो रेस्पोन्सिबिलिटी चाहिँ लिनपर्छ, त्यो बाउहरूले पनि लिनुपर्छ, त्यो आमाहरूले पनि लिनुपर्छ। तर विशेष गरी आमाहरूको त्यो सानो सानो बच्चाहरू छोडेर अनि आमा आउनु न, हामीले खाना खाएको छैन भन्दै त्यो बच्चाहरू रोएको होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदम मन छुने, हेर्दै अप्ठ्यारो एकदमै गाह्रो हुने त्यो एउटा भयो। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो केही समय यता असाध्यै त्यो सम्बन्धहरूमा बिग्रिने के, आफ्नो श्रीमानसँगको सम्बन्ध बिग्रिने अनि अरूसँग सम्बन्ध बढ्ने यस्तो यस्तो कुराहरू पनि देखिरहेछ। कतिपय अवस्थामा अब मान्छेलाई रिलेसनसिप भनेको चाहिँ यस्तो कुरा हो कि अब गाह्रो भयो बस्नै सकिएन भनेदेखि जति बेला पनि जे जे सहेर भए पनि सँगै बस्नुपर्छ भन्ने पक्षको मान्छे चाहिँ म होइन होइन। महिलाहरूले अथवा पुरुषहरूले उहाँहरू सबैले नै आफूलाई एकदमै त्यति कम्फर्टेबल छैन, त्यति धेरै आफूलाई सहज छैन भनेदेखि त्यो सम्बन्धबाट टाढा हुन उहाँहरू स्वतन्त्र हुनुहुन्छ। कानुन पनि त्यसैको लागि बनेको हो, हाम्रो सम्बन्ध विच्छेदको कानुन छ, कानुन प्रयोग गर्न पनि मिल्यो, सबै कुराहरू गर्न मिल्यो। तर कतिपय अवस्थामा आजभोलि कस्तो छ भन्नुहुन्छ भने अर्को एउटा डिजास्टर जस्तो के हुन्छ नि, एउटा कस्तो के सिनहरू के दृश्य हेरिरहेछौँ हामी भने जस्तो देखिने चाहिँ मान्छेहरू बसिरहेको हुन्छ होइन, अनि बसिरहेको ठाउँमा युट्युब लगेर अनि गाउँको मान्छेहरू जम्मा भएर अनि त्यो महिला पुरुष बसिरहेको ठाउँमा एकदम त्यो क्यामेराले खिच्ने होइन, अनि त्यसपछि ए भाग्न लाग्यो भाग्न लाग्यो भन्ने अथवा यसलाई पक्री पक्री भन्ने जुन किसिमको अभ्यासहरू भइरहेछ नि, त्यो चाहिँ नि एकदमै गलत अभ्यास हो। त्यो चाहिँ कानुनको दृष्टिले पनि गलत अभ्यास हो। हाम्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भने गोपनीयताको हक सम्बन्धी कानुन छ के, र त्यो कानुनले के भन्छ भने आवास सम्बन्धी हक छ, त्यसभित्र पनि।
कसैको पनि घरमा, कोही पनि बसेको ठाउँमा, कसैको पनि कोठामा प्रवेश गर्न पाइँदैन सूचना नदिकन, हामी आउँदैछौँ है भनेर जानकारी नदिकन एक्कासी कसैले पनि प्रवेश गर्न पाउँदैन। कस्तो बेलामा पाउँछ भने यदि त्यो मान्छे चाहिँ क्रिमिनल हुन्छ नि, आपराधिक घटनामा परेर उसले चाहिँ नि त्यस्तो खालको सजाय पाएको छ, कानुनले तोकेको छ भने मात्रै पाउँछ। होइन भनेदेखि कोही मान्छे सुतिरहेको ठाउँमा, कोही मान्छे बसिरहेको ठाउँमा कोठा ढकढक गरेर, कोठै फुटाउला जस्तो गरेर, ढोकै फुटाउला जस्तो गरेर अनि क्यामेरा लिएर गएर त्यसरी देखाउन पाइँदैन। र कतिपय अवस्थामा हाम्रो के देखिन्छ भन्नुहुन्छ भने गाउँलेहरूले, छिमेकीहरूले पनि ए ल यो त यस्तो थियो, उस्तो थियो, यस्तो गरिरहेको थियो, यसलाई ठिक्क पर्यो भने जस्तो गरेर जसरी प्रस्तुत भइरहनु भएको छ नि, त्यो एउटा एकदमै गलत अभ्यास भइरहेको छ। हामी कुनै पनि कानुन नभएको देश होइन, होइन? हामीसँग चाहिँ गोपनीयताको हकको कानुन, व्यक्तिगत बैयक्तिक गोपनीयताको हकको कानुन भन्छ यसलाई। एकपल्ट यहाँहरूले पनि उसमा पनि पाइन्छ, वेबसाइटहरूमा पनि पाइहाल्छ होइन, गुगलमा खोज्न पनि पायो, यहाँहरूले पढ्नु होला, त्यो कानुनको प्रयोग गर्नु होला भन्छु म। किन भन्नुहुन्छ भने भोलि अब त्यसरी बस्नु गलत हुनसक्छ होइन, कसैलाई फेरि रिलेसनसिपमा के सही के गलत भनेर परिभाषित गर्ने मान्छे पनि म होइन। तर एउटै कुरा के छ भन्दाखेरि ल ठिकै छ, कसैले गल्ती गर्यो होइन, गल्ती गर्दाखेरि चाहिँ श्रीमान हुँदाहुँदै अथवा श्रीमती हुँदाहुँदै कोही मान्छे अरूसँग बस्यो, त्यसरी बस्यो भने उसलाई चाहिँ नि कारवाही गर्ने अरू नै कानुनहरू छन् के। यदि बिहा गर्यो भने बहुविवाहको कानुन छ होइन, अरू कुराहरू छन्। त्यसरी लगेर क्यामेरा लगेर अगाडि खिचेर होइन, तस्बिरै खिच्न पाउँदैन कानुन अनुसार त। त्यस्तो खालको तस्बिर खिच्यो भने र भिडियो बनायो भने होइन, विद्युतीय माध्यम प्रयोग गर्यो भने डबल सजाय हुने चाहिँ नि हाम्रो कानुन छ। तर हाम्रो के छ भन्दाखेरि कतिलाई यो कानुन थाहा छैन र कतिले चाहिँ यो कानुनको प्रयोगै गर्नुभएको छैन। म त के भन्छु भने यो कानुनको प्रयोग गर्नुहोस् र आफ्नो आचार संहिता आफै बनाउनुहोस् होइन। आफूले कस्तो बेलामा कहाँ कसरी अब संयमताका कुराहरू होलान् होइन, धेरै कुराहरू होलान्। अब मैले अघि नै पनि भने होइन, रिलेसनसिपमा खाना लाउनमा भन्दा पनि बढी समस्या देखिरहेको छ हिजोआज। र यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो कानुन अनुसार चाहिँ त्यसरी भिडियोबाट देखायो भने 3 वर्षसम्म कैद र 30,000सम्म जरिवाना छ साधारणतया होइन। र भिडियोबाट विद्युतीय माध्यमबाट देखायो भने त्यसको डबल सजाय हुन्छ। एउटा चाहिँ यो कानुनको प्रयोग गरौँ भन्छु। अर्को कुरा चाहिँ नि अब हाम्रा विचलनहरू होइन, हाम्रो कति कुराहरूमा अब के के छ त्यसलाई आफै सुधार गर्न पर्ने कुराहरू हुन्छन् कि व्यक्तिले, अन्त परिवारले सम्झाउन सक्छ, छिमेकीहरूले सम्झाउन सक्छ होइन, आफन्तहरूले सम्झाउन सक्छन् के भएको हो। हामीले जे देख्छौँ त्यो सही नहुन पनि सक्छ। कोही मान्छे एउटा कोठामा बस्ने बित्तिकै उनीहरूको चाहिँ एकदमै इमोरल रिलेसन थियो भनेर भन्न पनि सकिँदैन के। कतिलाई मोरल भन्ने, कतिलाई इमोरल भन्ने होइन, कतिलाई नैतिक, कतिलाई अनैतिक भन्ने, त्यो आफ्नो ठाउँमा होला। तर कोही मान्छे एउटै ठाउँमा एउटा कोठामा बस्ने बित्तिकै त्यो एकदमै गलत इन्टेन्सनले बस्यो भन्दैमा हाम्रो चाहिँ जुन प्रकारको परिभाषा गर्ने र किन आएको थिइस् त भनेर तुरुन्तै क्यामेरामा देखाइदिएर उसको पारिवारिक जिन्दगी, उसको सामाजिक जीवन होइन, सबैको महिला पुरुष सबैमा लागू हुने कुरा हो नि त यो त। त्यसले गर्दाखेरि यसरी चाहिँ यो डिजास्टरतिर यतातिर जान चाहिँ पाइँदैन है। र हाम्रो जति पनि साथीहरूले यस्तो कामहरू गरिरहनु भएको छ त्यो काम पनि यति बेलासम्म त्यति बेलासम्म मात्रै यहाँहरूले गरिरहनु भएको छ जबसम्म यसको कानुनको प्रयोग भएको छैन। म चाहिँ के भन्छु भने आफ्नो जिन्दगीको आचार संहिता आफैले बनाउने हो, आफैले लागू गर्ने हो, के गर्नुहुन्छ के गर्नु हुँदैन। यस्तो बेलामा कोही बहकिएर ओहोरतिर परतिर केही विचलनहरू आएको रहेछ भने पनि सम्झाउने हो, सम्झिने हो होइन। कति कुराहरू चाहिँ नि आफैभित्र पनि समाधान गर्न सकिन्छ, पब्लिकली ल्याएर बाहिर ल्याएर होइन, त्यसलाई चाहिँ एउटा बिकाउ रूपमा अगाडि बढाएर त्यो अरूको भविष्य बर्बाद गरिदिने अधिकार चाहिँ कुनै पनि सञ्चारकर्मीलाई छैन, कसैलाई पनि छैन। क्यामेरा बोकेर अर्काको बेडरुम चार्दै हिँड्ने, अर्काको घर अर्काको कोठा ढकढक गर्दै हिँड्ने अधिकार कसैलाई पनि छैन। र वैयक्तिक गोपनीयताको हक सम्बन्धी कानुनको प्रयोग गरौँ यसमा। र म चाहिँ के भन्छु भन्दाखेरि महिलाहरूसँग पनि मेरो एउटा अनुरोध चाहिँ रहन्छ छ, त्यो चाहिँ के हो भने त्यो सानो सानो बच्चाहरू छोडेर त्यसरी चाहिँ बहकेर घाम नफाल्नुहोस्। सम्बन्धमा समस्याहरू हुन्छन्, जटिलताहरू हुन्छन् होइन, सबैलाई सजिलो छ भन्ने छैन। अहिले पछिल्लो चरणमा त झन् अहिले धेरै समस्याहरू छन्। त्यो समस्या भएकै कारणले गर्दाखेरि वर्षको 37,000सम्म सम्बन्ध विच्छेदका मुद्दाहरू चाहिँ भइरहेको अवस्था पनि हो अहिलेको होइन। त्यसले गर्दाखेरि त्यो आफ्नो सम्बन्धमा तलमाथि भयो भन्दैमा, श्रीमानसँग तलमाथि भयो भन्दैमा त्यो सानो सानो बच्चाहरू छोडेर चाहिँ नहिँडिदिनुहोस् भन्ने मेरो अनुरोध पनि हो।
किनभने त्यो बच्चाको हेर्नुहोस् त साइकोलोजी, त्यो उसको भविष्य होइन, आमा हुँदा र नहुँदाको फरक कति कुराहरू छ। हो, बाउले पनि हेर्नुपर्छ, तर आमाको चाहिँ अझ थप बढी दायित्व हो कि जस्तो लागेको छ। यसको अर्थ बाबुको दायित्व हुँदैन भन्ने होइन, बाबुको आफ्नै खालका दायित्वहरू छन्, हुन्छन्, रहनेछन् र त्यो हुनैपर्छ। तर आमाहरूले त्यसरी सानो सानो बच्चाहरू चाहिँ नछोड्नुहोस्, पछि तपाईँलाई नै गाह्रो हुन्छ। गाँसैपछि बच्चा सम्झिन्छ, अनि त्यो बाहिर अरूको घरमा गएर तपाईँले कसरी खाना खान सक्नुहुन्छ, तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ, त्यो पछिल्लो रिलेसनसिपलाई तपाईँ कसरी अगाडि बढाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि पनि बच्चा छोडेर नगइदिनुहोस्। एकातिर त्यो अनुरोध गर्न मन छ भने अर्कोतिर चाहिँ क्यामेरा तेर्साउने कुरा, अर्काको प्राइभेसीमाथि, अर्काको निजत्वमाथि, अर्काको गोपनीयतामाथि हनन गर्ने हामी कसैलाई पनि अधिकार छैन। त्यसले गर्दाखेरि कोही मान्छे बसिरहेको ठाउँमा होइन, कोही मान्छे चाहिँ नि ढोका लाएर कोठाभित्र बसेकै छ भन्दैमा आफ्नै किसिमले अन्दाज गरेर अथवा त्यो खालको त्यो गोपनीयता भङ्ग गर्ने, क्यामेरा खिच्ने अनि प्रचार प्रसार गर्ने अधिकार हामी कसैलाई पनि छैन। म फेरि पनि दोहोऱ्याउँछु, यो कानुनको प्रयोग गरौँ, गोपनीयताको हक सम्बन्धी कानुन सबैले पढ्नुहोला र यसको प्रयोग गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। Thank you.